Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिल्यारिटी पढिरहेको छौँ र सिमिल्यारिटीमा मैले तपाईँहरूलाई अहिले चाहिँ सिमिलर ट्राइएङ्गल्सको बारेमा पढाइरहेको छु। हामीले अहिले सिमिलर ट्राइएङ्गलको केही प्रपर्टीहरूलाई हेरेर त्यसको प्रब्लमहरू सल्भ गरिरहेको छौँ र यसमा मैले तपाईँहरूलाई केही थ्योरमहरू पढाएँ, केही क्वेसनहरू जुन मेजरमेन्टहरू निकाल्नु पर्ने हो त्यो कुराहरू पढाइरहेँ, हैन। एक्सर्साइजको प्रब्लमहरू हामीले सल्भ गऱ्यौँ र आजको सेसनमा चाहिँ हामी यही एक्सर्साइजहरू नै सल्भ गर्दैछौँ, त्यही कन्टिन्यू गरौँ है त। जस्तै हामी क्वेसन नम्बर 8 मा पुगेको थियौँ योभन्दा अगाडि। क्वेसन नम्बर 8 चाहिँ हामीले मजाले सल्भ गऱ्यौँ र अब हामी क्वेसन नम्बर 9 सल्भ गरौँ है त। के हुँदो रहेछ 9 मा? 9 मा के भन्दो रहेछ भन्दाखेरि 9 को एमा हेर्नुहोस् त। In the given figure, is equals to 90 degree भनेर दिएको छ। BC. So that triangle BDA is similar to triangle BAC भन्छ। If AC is equals to 75 centimeters, find AD. ल, हामीलाई झुकाउन खोजेको होला, हामी झुकिँदैनौँ है यस्तो क्वेसनबाट। यो भयो। 90 डिग्रीमा दिएको छ। ल, यो छ है। अब यहाँनिर हेर्नुहोस् त के के भएको छ। केही मेजरमेन्टहरू, मार्किङहरू दिइएको छ। A D B 1 meter, 75 centimeters, 1.25 meters. ल, के भनेको रहेछ एकचोटि बुझौँ है। In the given figure, this is this, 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 this is this, so that this is this and this, this, this भनेको छ। हामीलाई यहाँ चाहिएको कुरा भनेको यतिमा छ अहिले। यो कुरा प्रुभ गर्नुपर्ने रहेछ। ल, सुरु गरौँ। म गिभन लेखिसके, त्यो माथिको जे होस् भूमिका बाँधिसके पछाडि अनि डिस्क्राइब गर्छु है। दिएको कुराहरू चाहिँ पहिला यो प्रुफको लागि दिएको कुराहरू मात्र हेरौँ है। Angle CAB is equals to 90 degree दिएको छ र अर्को के दिएको छ? AD is perpendicular to BC दिएको छ। टु प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ? Triangle BDA is similar to triangle BAC. केही गाह्रो कुरा होइन है, यति नै हो देखाउनु पर्ने। ल ठिक छ, एकछिनमा देखाइदिन्छौँ हामी। ल, डुप्लिकेट तलपट्टि ल्याएँ, यो फिगरलाई स्टडी गर्छु है त म। हामीलाई भनेको चाहिँ के छ? बिडिए भनेको त्यो वाला र बिबिएसी भनेको ठुलोवाला, बिडिए भनेको त्यो वाला र ठुलोवाला है। ल, केही रहन्छ भनेपछि हामीले एउटा दुईटा फिगरहरू बनायौँ भने ठ्याक्कै बुझ्न सकिने रहेछ है। यो एउटा भयो, यो एउटा ओरिजिनल फिगर भयो। ल, यो भयो है। अब यसमा चाहिँ हामीले चाहिने कुराहरू मात्र राखौँ, नचाहिनेहरू म फालिदिइहाल्छु। यो अहिले चाहिएन। बिडिए भनेको यति नै होला नि है। अनि यसमा चाहिँ हामीलाई चाहिने कुराहरू मात्र राखौँ। एबिसी भनेको यति नै होला है। ल, यो दुईटालाई चाहिँ हामीले के देखाउनु पर्ने? सिमिलर देखाउनु पर्ने, केही गाह्रो कुरै छैन यहाँनिर। क्वेसनले हामीलाई दिएको अनुसार चाहिँ सिएबी भनेको 90 डिग्री भनेर भनेको छ। सिएबी भनेको 90 डिग्री भन्नुको अर्थ के भयो त? यो 90 डिग्री भयो। त्यस पछाडि अर्को के भन्छ? AD is Perpendicular to BC. यो सी थियो भने यो पर्पेन्डिकुलर भनेपछि यो पनि 90 डिग्री। एउटा कुरा यो भयो। यो र यो इक्वल, इक्वल, यो एङ्गल र यो एङ्गल के होला? कमन एङ्गल्स होला। भन्ने बित्तिकै त हामीले के गरियो, दुईवटा एङ्गल यो इक्वल देखाउने बित्तिकै त अटोमेटिकली यो सिमिलर हुन्छ। सिमिलर भइसके पछाडि त अब केही गर्नु परेन, त्यही हो देखाउनु पर्ने कुरा नै होइन, सिमिलर भइहाल्यो। अब त्यो पछाडि फाइन्ड एडी भनेको छ, त्यसको कुरा हामी एकछिनमा देखाउँछौँ। यो कुरा पहिला सिमिलर देखाएर देखाइदिउँ न होइन, सोधेछ देखाइदिइहालौँ। ल प्रुफमा हेर्नुहोस्, यसमा धेरै ठुलो टेबल चाहिँदैन, सानो टेबलले पनि काम दिन्छ। ल यत्रोले पनि काम दिन्छ, ठिक छ। यो भयो, यो चाहिँ स्टेटमेन्ट्स अनि त्यस पछाडि रिजन्स। यसमा हेर्नुहोस्, फर्स्टमा हामीले त्यही दुईवटा ट्रायङ्गलको कुरा गरौँ। ट्रायङ्गल इन ट्रायङ्गल एडिबी, एडिबी नै हो नि, बिडिए र एडिबीमा केही फरक त छैन होला, ठिक छ, एडिबी नै भयो। एन्ड ट्रायङ्गल एबिसी। फर्स्टमा हामीले के देखाउन सकिन्छ, त्यही कमन एङ्गलकै कुरा गरौँ। ABD is equals to angle ABC। के भयो त यो? Being common angles, common angles भएको कारणले। त्यस पछाडि अर्को हामीले यहाँ के देखाउन सकियो, 90 डिग्रीको कुरा गरिदिउँ है त। Angle ADB is equals to angle CAB। Reason के थियो? बाई गिभन, क्वेसनले नै दिएको छ। खास क्वेसनले के भनेर दिएको थियो त हामीलाई, एङ्गल सिएबी भनेको 90 डिग्री हुन्छ भनेको थियो एउटा, एन्ड अर्को चाहिँ DA is perpendicular to BC भनेर दिएको थियो है। ल यो भइसके पछाडि अब दुईवटा एङ्गल त हाम्रो यहाँ इक्वल आइसक्यो भनेपछि थर्ड एङ्गल अटोमेटिकल्ली इक्वल हुन्छ। सो हामीले 2 नम्बरमा डाइरेक्ट के लेख्न सकिन्छ त, ADB is similar to ABC भनेर भन्न सकिन्छ। ल यसको रिजन चाहिँ के थियो हौ? रिजन लेख्नुपर्ने बेलामा चाहिँ two equiangular triangles are similar। दुईटा एङ्गल यदि त्यहाँनिर दुईटा भन्दा सबै एङ्गलहरू यदि इक्वल छ भने दुईटा कुनै ट्राइएङ्गलको त्यो चाहिँ के हुन्छ, सिमिलर हुन्छ भन्ने प्रुफ भएको हो भने यस्तो लेख्नु होला तलपट्टि। ल यो भइसके पछाडि अब हामी जाउँ त्यो मेजरमेन्टवाला कुरामा। मेजरमेन्टको लागि हामीलाई के के दिइएको छ? मेजरमेन्टवाला कुराको लागि चाहिँ हामीलाई यहाँनिर के के कुराहरू दिएको छ। यसले हामीलाई झुक्काउनु खोज्दैछ कि क्वेसनले, हामी झुक्किनेवाला भए पो है। के भनेर झुक्काएको छ भन्नु न, यहाँनिर सिएम रे, यहाँनिर मिटर रे, हामी अब झुक्कियौँ रे यसमा। हामी झुक्किँदैनौँ है, हामीले मिटरलाई सेन्टिमिटरमै कन्भर्ट गर्छौँ। ल यहाँनिर हेरौँ है, पहिला सुरुमा हामीले के भनियो, दुईटालाई सिमिलर त भनियो, तर सिमिलर भइसके पछाडि पनि करेस्पोन्डिङ एङ्गल्सहरू चिनिएन भने चाहिँ बिग्रिन्छ है। करेस्पोन्डिङ एङ्गल चिन्नको लागि मसँग एउटा ट्रिक छ। यो ट्रिक भनेको जस्तै यो 90 डिग्री हो, ल 90 डिग्रीलाई यसरी मार्क गरौँ, यो 90 डिग्री, त्यस पछाडि सिमिलर भनेको यो यसरी केरौँ, मजाले केरौँ। र अब थर्ड एङ्गल भनेको के होला त, अभियसली अर्कोवाला होला। यसमा थर्ड एङ्गल भनेको यो भयो, यसको अर्को एङ्गल भनेको ठुलोको चाहिँ यो भयो, यो दुईटा भयो। भने पछाडि हामीले अब हेर्नुहोस् है, 90 डिग्री र कमनलाई जोड्ने भनेको ठुलोको लागि के हो, एबी हो, र 90 डिग्री भनेको सानोको लागि त यता हो, सानोको लागि त यहाँ हो 90 डिग्री। 90 डिग्री र कमनलाई जोड्ने भनेको के हो, बिडी हो। त्यसै गरी यो बिचमा स्पेस राखेको यस्तोवाला एङ्गल छ नि, यस्तोवाला एङ्गल र 90 डिग्रीलाई जोड्ने भनेको ठुलोको लागि एसी हो। त्यसै गरी यो खालीवाला र 90 डिग्रीलाई जोड्ने सानोको लागि चाहिँ के छ त, डिए छ। त्यसै गरी यस्तै यो खालीवालालाई र यो कमनवाला एङ्गललाई जोड्ने भनेको ठुलोको लागि सिबी हो र सानोको लागि खालीवालालाई र कमनलाई जोड्ने भनेको केले हो, एबीले हो। अब हामीले यहाँ के के चाहिन्छ भन्ने कुराहरू मात्र हेरौँला है।
हामीलाई चाहिएको एडी हो, एडी निकाल्नु पर्नेछ। एडी कहाँ छ? डिए भनेपछि एउटा यो चाहिँ हामीलाई चाहियो। त्यस पछाडि अर्को कुन चाहिएला? अर्को हामीलाई दुइटै दिएको वाला क्वान्टिटी हेरौँ है। एबी दिएको छ, एबी दिएको छ, बिडी दिएको छ, बी र डी, बिडी दिएको छैन भने पछाडि एलाई क्यान्सल गरिदिउँ। सिबी दिएको छ, सिबी 1.25 दिएको छ, ठिक छ। एबी दिएको छ, एबी दिएको छ भनेपछि यो दुइटालाई लिन्छौँ है हामीले। अब हामीले यहाँनिर के भन्न पाउँछौँ त? हियर माथिबाट हामीले के प्रुभ गरेको हो भर्खर? BDA is similar to triangle BAC भन्ने कुरा प्रुभ गरेको हो। सो हामीले के लेख्न पायौँ त? AB by BD is equals to AC by DA is equals to CB by AB. Reason के लेख्न पाइन्छ त हामीले? Corresponding sides of similar triangles are के हुन्छ? प्रोपोर्सनल। यति भन्ने बित्तिकै मैले के लेख्न पाउँछु होला त? From second and third expressions, यो दुईटाबाट चाहिँ मैले के भन्न पाएँ? AC by DA is equals to CB by AB भन्न पाएँ। एसीको भ्यालु कति छ? एसीको 75 सेन्टिमिटर्स। त्यस पछाडि डिएको भ्याल्यु चाहिने हो, खोज्ने हो। त्यस पछाडि सिबीको भ्याल्यु, सिबी कि सिडी, सिबी पो होला हौ, सिबी, सिबीको भ्याल्यु 1.25 मिटर्स। त्यसै गरी अर्कोको भ्याल्यु के छ? 1 मिटर। ल ए 1 मिटर हो एबीको भ्याल्यु हो। ए भनेपछि त हामीले यहाँ के गर्नु परेन, हामीले त्यो के पो हो त्यो के मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्नु परेन, डाइरेक्ट काट्न पाइन्छ यसलाई, मिटर मिटर क्यान्सल। अब के भन्न पाइयो त? यो 1 त अब 1 भयो, अर्थ भएन हैन। 75 centimeters equals to 1.25 times DA भन्न पाइयो, मैले क्रस मल्टिप्लाई गरेको। अब यो 1.25लाई तल ल्याउनु भयो भने एडी भनेको कति आउला? 75 centimeters divide by 1.25 आउला, 1.25 आउला। 1.25 भनिसके पछाडि यसको भ्यालु त कति भयो? 75 डिभाइड बाई 1.25 भनेको हुन्छ 60, 60 र माथि सेन्टिमिटर्स छ, त्यही भएर हामीले यहाँनिर सेन्टिमिटर्स नै राख्छौँ र यो हाम्रो एन्सर हो है। ल यो क्वेसन सकियो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर यो कति पो हो? बी। यसकै क्वेसन नम्बर बीमा है के भन्दो रहेछ भन्दाखेरि क्वेसनले इन the given figure, दिइएको चित्रमा चाहिँ angle ABC is equals to 90 degree भन्छ एन्ड बिडी is यो के पो हो, यो perpendicular to AC. If AB is equals to 5.7 centimeters, BD is equals to 3.8 centimeters and CD is equals to 5.4 centimeters, find BC। अब यो भन्न त भनेन हामीलाई, तर पनि यहाँनिर कतै न कतै केही न केहीलाई हामीले सिमिलर देखाउनै पर्छ। अब यसरी हामीलाई मेन्सन नै गरेर दिएको भए, यसरी मेन्सन नै गरेर दिएको भए चाहिँ हामीले एउटा थ्योरिटिकल वेमा यसरी देखाउँथ्यौँ, तर देखाउनु त देखाउँछौँ होइन, देखाउनु त पर्छ नै, र पनि यसरी टेबल सेबल बनाएर यो नाटक चाहिँ गर्दैनौँ है। ल अब के भनेको छ क्वेसनले भन्ने कुरा खुलाउनको लागि हामीले एउटा फिगर बनाउँछौँ। यो एउटा फिगर छ, क्वेसनले दिएकै कुरा हो यो चाहिँ। ल अनि त्यस पछाडि यहाँनिर एउटा लाइन तानेको छ, यसरी लाइन तानेको छ। यो 90 डिग्री, यो 90 डिग्री भन्छ र हामीले यहाँनिर केही मार्किङहरू गरिएको छ, ए डी सी बी। के के भनेको छ? एबी भनेको 5.7 सेन्टिमिटर, त्यस पछाडि बिडी भनेको 3.8 सेन्टिमिटर, त्यस पछाडि CD भनेको 5.4 सेन्टिमिटर यति दिएको छ है। अब यो गर्न त्यस्तो गाह्रो होला जस्तो त मलाई लाग्दैन। हामीलाई भ्यालु चाहिएको छ यसको बिसीको है। अब यसको लागि हामीले के गर्नु पर्ला त भन्दाखेरि त्यही हो, ठुलोवाला ट्राइएङ्गललाई यो ट्राइएङ्गलसँग यदि हामीले सिमिलर देखाउन सक्यौँ भने त्यही हो, करेस्पोन्डिङ देखाउने, करेस्पोन्डिङहरू प्रपोर्सनल हुन्छ भन्ने, प्रपोर्सनल भइसके पछाडि ऊ हुन्छ, के हुन्छ, त्यो हुन्छ भन्ने, अनि भ्यालु निकाल्ने है। ल अब त्यसको लागि चाहिँ हामीले यसलाई म दुईवटा फिगरहरूमा चेन्ज गरेँ, एउटा यतापट्टि र अर्को यतापट्टि। ल यो दुईवटा फिगरहरू है, नचाहिने चिजहरूलाई म फालिदिन्छु है। यो भयो र यसमा नचाहिने भनेको यति कुराहरू छ। पहिला सुरुमा सिमिलर कसरी हुन्छ भन्ने कुरा हेरौँ। सिमिलर हुने कुरा थाहा भइसके पछाडि त यो मेजरमेन्टको कुरा त म तपाईँहरूलाई देखाइ नै हाल्छु। ल सिमिलर कसरी हुँदो रहेछ हेरौँ है। यहाँनिर के देख्न सकिन्छ भन्दा यो 90 डिग्री हो, यो 90 डिग्री हो, यो त हामीलाई थाहा छ। यो कमन एङ्गल हो, यो कमन एङ्गल हो, दुईवटा एङ्गल इक्वल आउने बित्तिकै सिमिलर भयो, सकियो। ल त्यसको लागि हामीले के भन्न सकिन्छ, in triangle BCD and triangle A, यो कति पो हो, बी बिसी के छ, angle BDC equals to angle ABC। कसरी भयो त यो? By given. Given पनि कसरी भयो भन्दाखेरि हामीलाई यहाँ क्वेसनले के भनेको थियो त, एङ्गल एबिसी भनेको 90 हो भन्छ and BD perpendicular to AC भनेर भन्छ। त्यसबाट हामीले यो कुरा भन्न सकिएको हो। त्यस पछाडि अर्को हामीले के देखाउन सकिन्छ, angle DCB is equals to angle ACB। यसको कारण चाहिँ के हो त, बिइङ कमन एङ्गल्स। यति हुने बित्तिकै मैले के लेख्न पाउँछु त, ट्राइएङ्गल डिसिबी र triangle ACB are similar by AAA similarity test. Similarity test है। अब यो भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि यति भइसके पछाडि अब हामीले प्रपोर्सनलको कुराहरू देखाउन सकिन्छ। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुन कुन साइडहरू चाहिँ यहाँनिर करेस्पोन्डिङ साइड्सहरू हो भन्ने चिन्नुपर्छ। यो कमन साइडलाई मैले यहाँनिर यसरी कमन लेखेँ, सी भनेर पोइन्ट गरेँ, मार्क गरेँ। 90 डिग्रीलाई मैले आर भनेर लेखेँ, राइट एङ्गल भएको हुनाले आर भने, र यो थर्ड एङ्गललाई चाहिँ मैले टी भनेर लेखेँ है, थर्डलाई चाहिँ मैले टी भनेर लेखेँ। अब हेर्नुहोस् है, सानो फिगरको टी र आरलाई जोड्ने के हो त, सानो फिगरको टी र आरलाई जोड्ने बिडी हो, ठुलो फिगरको टी र आरलाई जोड्ने एबी हो। अनि त्यस पछाडि सानो फिगरको आर र सीलाई जोड्ने के हो, डिसी हो। ठुलो फिगरको आर र सीलाई जोड्ने के हो, बिसी हो। सानो फिगरको टी र सीलाई जोड्ने के हो, बिसी हो। र ठुलो फिगरको टी र सीलाई जोड्ने एसी हो। भनेपछि यो रहेछ हाम्रो करेस्पोन्डिङ साइडको प्रपोर्सन। अब यही प्रपोर्सनलाई हामीले के लेख्न पाइन्छ त, तलपट्टि यहाँनिर ल्याएर लेख्न पाइन्छ। सो के के रहेछ, सो हामीले के के लेख्न पाइयो, BD by AB is equals to DC by BC is equals to BC by AC। अब हेर्नुहोस् है, हामीलाई के को भ्यालु चाहिएको हो, बिसीको भ्यालु चाहिएको हो। बिसी दुईटामा छ, बिसी यसमा र यसमा छ। अब हामीले यस्तो खालको बिसी भएको पार्ट खोज्छौँ नि, जहाँनिर चाहिँ बिसी बाहेकको तलको अथवा माथिको, भन्नुको अर्थ चाहिँ डिसीको अथवा एसीको चाहिँ भ्यालु हामीलाई थाहा भएको हुनुपर्छ। त्यसरी चाहिँ हामीले सजिलो हुन्छ सल्भ गर्नको लागि। के के को भ्यालु थाहा रहेछ हेरौँ है त। हामीलाई एबीको भ्यालु दिएको छ, एबीको दिएको छ, बिडीको दिएको छ, बिडीको दिएको छ, डिसीको दिएको छ, डिसीको दिएको छ 5.4, अनि बिसीको दिएको छ, बिसीको हामीले पत्ता लगाउनु पर्ने, एसीको दिएको छैन, हामीलाई बिसीको चाहिँ दिएको छ है, सरी सिडीको चाहिँ दिएको छ भनेपछि हामीले यो दुइटा लिनुपर्ने रहेछ। So from first two expressions, from first and second expression भनौँ न, यो दुइटा एक्सप्रेसन्सबाट मैले के भन्न पाएँ त? BD by AB is equals to DC by BC, or बिडीको value कति? 3.8 centimeters by एबीको भ्याल्यु कति? 5.7 centimeters is equals to डिसीको value कति? 5.4 centimeters by बिसीको भ्याल्यु कति? थाहा छैन। क्रस मल्टिप्लिकेसन गर्नुहोस्, times 3.8 centimeters equals to 5.4 centimeters times 5.7 centimeters। 3.8लाई तलपट्टि लगियो भने के होला त? BC equals to 5.4 centimeters times 5.7 centimeters by 3.8 centimeters भनेको कति आउने रहेछ त? 5.7 by 3.8, that is 8.1। यो हाम्रो एन्सर भयो है। ल, यसरी हामीले सल्भ गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अरू पोलिगनहरू, अरू डिफ्रेन्ट पोलिगनहरूको पनि सिमिल्यारिटीको कुराहरू गरेको रहेछ, त्यो कुराहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.